तिनटा मेट पनि भयो, ओरिजिनल not पनि आयो हैन। अब अलिकति बाँकी छ अझै। हेलो साथीहरू, हजुरहरूलाई स्वागत छ मेरो युट्युब भ्लगमा। हजुरहरू सन्चै राम्रै हुनुहुन्छ होला, म पनि सन्चै राम्रै छु। आज चाहिँ अब यहाँ हाम्रो मेटहरू त्यो वाल पार्ने काम हुँदैछ, हजुरहरूलाई देखाउँछु है त।
मसँगै अनि तपाईँको त काम ठुलो नि भाइ, तपाईँको त यो वज्र अब 10 वर्ष हेर्नै पर्दैन। हाम्रो त काका
यसरी नापिँदैछ अनि नापेर यसलाई खोप्ने हो।
अनि कहाँ मजाले टाइम हिजो त आज त हो, मजाले टाइम दिनु पायो बिचरा।
हाम्रो उतापट्टि ढोका बन्दैछ,
एक दिन सुनिल दाइले मजाले टाइम दियो, दिनभरि काम गर्नै पाउँदैन बिचरा।
हाम्रो ढोका नि बन्दैछ है त। यहाँनिर हाम्रो अङ्कल पनि आइसक्नु भएछ।
रन्दा गरेपछि कस्तो माया देखिँदो रहेछ कि जे कुरो नि।
Yeah, boy.
बन्डुले कामै गर्दैन भन्छ बाबु, तल तार चाहिँ याद गर्ने गर। ल बाबु, प्योर सालको मेठ हाल्ने काम भइरहेछ,
सालको प्योर
प्योर सालको होइन। अब यसले चाहिँ यो अहिले लगानी गरेको चाहिँ सर्लक्क निकाल्नुपर्छ भाइ, निक्लिन्छ। सालको मेठ नयाँ, ढोका जम्मैतिर सबै क्याबिन बडी सब नयाँ।
मेटमा यहाँ दाजु यहाँ कलर गर्दै हुनुहुन्छ। यस्तो गऱ्यो भने चाहिँ किराले खाँदैन होइन त।
माटोले खाँदैन, पानी छिर्दैन, पानीले खाइदिन्छ क्या धेरै जस्तो।
त्यही भएको कारणले गर्दाखेरि चाहिँ दाजु गरिरहनु भएको छ।
इनामेल रङ गरिदिने कि, इनामेल यो काठमा लाउने इनामेल हो। मान्छेले फेरि कालो लगाएर यो ब्ल्याक जापान होला भन्छ, ब्ल्याक जापान होइन नि, ब्ल्याक जापान फलाममा मात्रै, काठको लागि इनामेल हो यो।
दाजुहरूले चाहिँ यहाँ मेट हाल्दै हुनुहुन्छ। अब चाहिँ
यहाँ पर छिरा पर्छ।
मिलाएर हाल्नुपर्ने हुन्छ यो चाहिँ। अझ जग उठाउनु नपुग्यो र
हाँ तुरत से तुरत
सम्झिने। यसलाई अझै हाइट गर्नुपर्ने भयो जगलाई उचालेर। यहाँ पल्टाउनै मिलेन कि यसलाई। दाजु उचाल्दै हुनुहुन्छ जग। मेटको साथसाथै हाम्रो यहाँ ढोका पनि फिट हुन जाँदैछ।
बर्बाद भइहाल्यो नि त है।
फाइनल्ली हाम्रो मेट एउटा लागिसकेको छ। यसमा चाहिँ ओरिजिनल नट बोल्टुहरू हालेको है हामीले। फेरि अर्को तनाव के आइलाग्यो भन्दाखेरि यो मेट पनि गएको रहेछ। यहाँ जग लगाएर उचालेपछि थाहा भयो यहाँ क्र्याक भएको रहेछ, त्यही भएर चाहिँ यो गएको रहेछ कि यहाँनिर। फेरि यो पनि फेर्न पर्ने भयो, तिनवटा मेट फेर्न पर्ने भयो। यो एउटा, यो एउटा, अनि यतापट्टि एउटा जान्छ। खर्च दह्रो आउने भयो। सेकेन्ड मेट पनि रेडी भइसक्यो होइन, अब यो पनि हाल्ने हो। पहिलो भइसक्यो, सेकेन्ड।
ल हिमालजी, अब के नयाँ हेल्पर मेट पेन्ट गरिरह हो त?
के गर्नु दाइ, गर्नु परिहाल्यो।
ए उता अर्को पनि पेन्ट गरेर सुकाउनु भएको रहेछ। भनेपछि त 6वटा मेट फेरियो होइन त?
छवटा मेट फेरियो,
ड्याङडुङ गाडी सब नयाँ हुने भयो त यार, 6वटा मेट फेरेपछि त।
नयाँ हुन्छ। अब
ए ल ठिकै छ, गाडी त नयाँ हुने हो। साहुको चाहिँ टुप्पी ठाडो हुने भयो क्या,
साउको टुप्पी ठाडो हुँदैन,
साहुको चाहिँ टुप्पी ठाडो।
हेल्पर आउन बाँकी छ अझै, अब माथि हुन्छ।
अङ्कलले यहाँ ड्रिल गर्दै हुनुहुन्छ, भन्नु अङ्कलले ड्रिल गर्दै हुनुहुन्छ यहाँनिर। अब यो ड्रिल गरिसकेपछि यहाँनिर नट बोल्ट छिर्छ। अब उतापट्टि नि त्यहाँनिर पनि च्यादर पनि अब त्यो हालेर अनि वेल्डिङ गर्नुपर्ने हुन्छ। यति गरेपछि त तल गएर नट बोल्ट टाइट गरेपछि त भइहाल्छ। यस्तै काटेको च्यादरलाई चाहिँ त्यहाँनिर अब नट बोल्ट हालेपछि छोप्नु पऱ्यो नि त, त्यसरी छोपेर वेल्डिङ गर्ने हो। यतापट्टि नि हुँदैछ, ड्रिल पनि हुँदैछ।